विपदका बेला बिग्रिएको मौसमसम्बन्धी पूर्वसूचना दिने मौसमी राडार सञ्चालनमा आएको छ। सुर्खेतको रातानाङ्ला डाँडामा सञ्चालित नेपालकै पहिलो राडार बिग्रिएको एक महिनापछि बुधबार सञ्चालनमा आएको हो। गत जेठको अन्तिम साता चट्याङले जेनेरेटर र युपिएस बिग्रिएपछि झन्डै एक महिनापछि सञ्चालनमा आएको जल तथा मौसम विज्ञान कार्यालय सुर्खेतका निमित्त प्रमुख विनोद पराजुलीले जानकारी दिनुभयो।
रडार चाहिँ पछिल्लो केही हप्तादेखि राडार हामीले सञ्चालन गर्न सकेका थिएनौँ। मुख्य कारण चट्याङको कारणले रडार सञ्चालनको लागि प्रयोगमा रहेको जेनेरेटर बिग्रिएको कारणले रडार बन्द गरिएको थियो र आजै मात्र हामीले नयाँ सामान चाहिँ काठमाडौँबाट झिकाएर जडान गरिसकेको अवस्था छ। सम्भवतः आज बेलुकीदेखि रडार पुनः सञ्चालनमा आउनेछ।
निमित्त प्रमुख पराजुलीका अनुसार मुलुकको मौसमी सूचना प्रणालीलाई व्यवस्थित र प्रभावकारी बनाउन नेपालमै पहिलो पटक जडान गरिएको उक्त राडारबाट समयमै सही सूचना सहज रूपमा प्राप्त गर्न सकिन्छ। यसले मुलुकको उड्डयन क्षेत्रलाई सुरक्षित तथा प्राकृतिक प्रकोप, बाढी, पहिरो आदि घटनालाई न्यूनीकरण गर्न सहयोग पुर्याउने पराजुलीको भनाइ छ।
यो रडारले पूर्वमा अर्घाखाँची बुटोलसम्मको क्षेत्र बढीमा र पश्चिममा चाहिँ पुरै नेपालको क्षेत्र, दक्षिणसम्म पुरै नेपालको क्षेत्रलाई चाहिँ यसले कभर गर्छ। र यसको मुख्य काम भनेकै तत्कालको मौसमी अवस्थाको अवलोकन हो। यसले भोलिको अथवा पर्सिको मौसम आदि यसले बताउन सक्ने होइन, तर यसले तत्काल 1-2 घन्टा पछाडिसम्मको मौसमी अवस्था के हुनसक्छ, खास गरी कुन कुन स्थानमा, अघि मैले भनेको क्षेत्रमा बुटोलभन्दा पश्चिममा कुन कुन स्थानमा कति वर्षा हुनसक्छ आगामी 1-2 घन्टाभित्र, र त्यो वर्षाको प्रकृति कस्तो हुन्छ, त्यो भारी हुन्छ कि त्यो असिना वर्षा हुन्छ कि त्यो वर्षा हिम वर्षा हुन्छ कि अथवा त्यो चाहिँ शुद्ध वर्षा मात्रै हुन्छ, त्यो किसिमको जानकारी दिन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा जुन जानकारी चाहिँ हामी आकस्मिक बाढी अथवा ठुलो बाढीको चाहिँ पूर्वानुमानमा प्रयोग गर्न सक्छौँ, एक। दोस्रो चाहिँ यसले ठुलो आँधीहुरीको अवस्था सिर्जना हुन लाग्दाखेरि पनि केही पूर्व सङ्केतहरू दिन सक्छ। र तेस्रो भनेको चाहिँ यसले जस्तै गत वर्ष यो तराईको, पूर्वी तराईको बारामा टोर्नाडो जस्तो ठुलो मौसमी घटनाहरू पनि घट्यो, जसले ठुलो जनधनको क्षति पनि भयो। त्यस्तो अतिजन्य मौसमी अवस्था सिर्जना हुन लागेमा पनि राडारले त्यो अवस्थाको पूर्व सङ्केत चाहिँ दिन्छ। र यो अलावा पनि रडारले आगामी 2-3 घन्टा पछाडिको आकाशको समग्र अवस्था दिने भएको कारणले, कहाँ बादल छ, कहाँ हुरी चलिरहेको छ, सबै दिने भएको कारणले एभिएसन, हामी नागरिक उड्डयन होइन, उड्डयन क्षेत्रलाई चाहिँ यसको ठुलो चाहिँ महत्त्व छ र हवाई सुरक्षाको निमित्त चाहिँ रडारको तथ्याङ्कको ठुलो प्रयोग हुन सक्छ।
राडारले कर्णालीमा हवाई यात्राको अवस्थाबारे सहयोग गर्नुका साथै कृषकहरूलाई समेत बाली नाली लगाउन मद्दत पुर्याउनेछ। यसले साबिकको मध्य तथा सुदूरसहित पश्चिमाञ्चल र भारतको केही क्षेत्रलाई कभर गर्ने गरेको कार्यालयले जनाएको छ।